बेलुका कितना टाइम हुआ है अभी?
अभी 11:20।
रातिको 11 बजेर 20 मिनट गयो। अनि यहाँ चाहिँ म दिउँसो ओर्लेको थिएँ, त्यस्तै दिउँसो 12 बजीतिर ओर्लेको थिएँ। अनि त्यसपछि नास्ता सास्ता खाएर म चाहिँ सारनाथ म्युजियम गएँ, त्यहाँ 2-3 घन्टा बसेँ। त्यसपछि त्यहाँबाट नमो घाट गइयो, अनि घाटमा पनि हेऱ्यो। त्यसपछि कालभैरव मन्दिर गइयो, अनि दर्शन सर्शन गर्यो ओर्यो। त्यसपछि दशाश्वमेध घाट पनि गइयो होइन। त्यो गएपछि 80 घाट गएपछि अनि अहिले चाहिँ हामी फेरि यहीँ आएछौँ, वाराणसी नै आएछौँ। अझ चाहिँ मैले चाहिँ सोचेको वाराणसीबाट अयोध्या जाने हो कि भनेर सोचेको। त्यही नै हो, एकदम गर्मी, लास्ट गर्मी भइरहेछ, गाह्रो पनि अलिअलि भइरहेछ, अब चाहिँ हल्का टफ भइरहेछ। अनि त्यही हो, फर्स्ट फर्स्ट टाइम घुम्दाखेरि अलिकति गाह्रो गाह्रै हुँदैछ। मेन भनेको चाहिँ नुहाउन पाएन, लास्टै गर्मी भइरहेछ एकदम वाइल्डै होइन। अरू त यस्तै यस्तै हो। अब चाहिँ बिस्तारै बिस्तारै तपाईँहरूलाई चाहिँ अब म सिधै ट्रेनमा गएर भेट्छु होइन। हेलो साथीहरू, welcome to Ram मन्दिर अयोध्या। म चाहिँ अहिले अयोध्या आइसकेको छु होइन, भर्खरै आइपुगेको। अनि प्लान चाहिँ बिहान आउने प्लान थियो, अनि सडनली प्लानमा हल्का ट्विस्ट आयो। बिहान भन्दा पनि ठ्याक्कै 1 बजी एउटा ट्रेन आउनु रहेछ अयोध्यातिर। अयोध्यातिर ठ्याक्कै 1 बजीतिर ट्रेन आउनु रहेछ। अनि मैले चाहिँ ठ्याक्कै 1 बजेको ट्रेन लिएर अनि 2, 3, 4 बजी चाहिँ म ठ्याक्कै अहिले अयोध्या आइसकेको छु। जय श्री राम। ल साथीहरू होइन, हामी चाहिँ अयोध्यामा आइसकेका छौँ। अनि अहिले चाहिँ मैले नुहाइरहेको छु। अब चाहिँ नुहाइसकेपछि चाहिँ सिधै राम मन्दिर, हनुमान मन्दिरमा जान्छु, हनुमानको दर्शन गर्छु, त्यसपछि राम मन्दिरमा जान्छु होइन। म अयोध्या आएँ हो, नेपालबाट आएर काठमाडौँबाट, एकदम खुसी लागिरहेछ। अनि त्यही हो, एकदम रमाइलो लागिरहेछ। यहाँ कति मान्छेहरू नुहाउने छन्, क्या दामी चिसो चिल्लो पानी छ। ल अब चाहिँ म नुहाउँछु, डुब्की गर्छु, अनि त्यसपछि भेटौँ है त। आपका नाम क्या है? उमेश कुमार। और ये भैया बहुत अच्छे भैया है। मैं अभी आया हूँ राम के घर और मैं धोती पहन रहा हूँ। मेरे को अच्छे से पता नहीं है कैसे धोती पहनते हैं। अनि उहाँ दाइले चाहिँ मलाई एकदम हेल्प गर्न लाउनु भएछ धोती लाउनलाई होइन। अनि एकदम खुसी लागेको छ, जहाँ गए पनि राम्रो राम्रो मान्छे भेटिन्छन् होइन। अनि त्यही हो, मैले नुहाइसकेँ अहिले चाहिँ एकदम फ्रेस, क्या दामी मजा आयो क्या, चिसो पानी होइन, एकदम मजा आयो। अनि उहाँले चाहिँ यस्तो धोती बनाइरहनु भएको छ होइन, यो चाहिँ सेतो खालको धोती होइन, मलाई एकदम लाउन रहर लाग्यो क्या। अनि त्यही भएर चाहिँ उहाँ दाइले हेल्प गर्न लाउनु भएछ मलाई हो, उहाँ दाइले।
दामी दामी भित्तामा आर्ट बनाएर रहेछन् होइन, भगवान् रामको, सीताको, अनि भगवान् रामले बाण हान्नु भएको उहाँ चाहिँ को हुन् मैले चिने छैन है। एकदम दामी दामी आर्ट होइन राम सीताको। साँच्ची भनौँ भने होइन साथीहरू, अयोध्या चाहिँ आउनै पर्ने ठाउँ रहेछ क्या, यस्तो दामी होइन। म जतिवटा ठाउँमा घुम्न गएँ नि वान अफ the best भने चाहिँ मलाई अयोध्या लाग्यो क्या। मस्त नुहाएर सफा सुग्घर भएर ट्याक्क लाएर मैले चाहिँ लुङ्गी सुङ्गी लाएको छु, लुङ्गी भन्छ धोती भन्छ, धोती लाएको छु। अनि धोती लगाइदिनु भएकोमा त्यो दाइलाई एकदम धेरै धन्यवाद। एकदम राम्रो राम्रो ठाउँ क्या, लास्टै राम्रो राम्रो क्या, कुदेर कस्तो राम्रो क्या भगवान्को मूर्ति, क्या दामी राम हुनुहुन्छ यहाँ। त्यही हो, अब चाहिँ म भित्रभित्र नै जान्छु। अब चाहिँ पहिला हनुमान भगवान्को ठाउँ गएर दर्शन गर्ने भन्नुभएको छन्, अनि त्यसपछि ओहो कस्तो राम्रो आर्ट हो क्या, आमामा लास्टै राम्रो राम्रो आर्ट छ क्या भगवान् सीता। ओ my goodness, क्या राम्री भगवान्, आमामा भगवान् क्या कस्तो राम्रो राम्रो आर्ट बनाएछन् क्या यहाँ है। त्यो आर्टको चाहिँ म एकदम डाइहार्ड फ्यान भएँ होइन। यहाँ हेर्नु नि कस्तो दामी दामी आर्टहरू बनाएछन् है, यस्तो राम्रो बनाएछन्। यतापट्टि पनि टन्नै रहेछ क्या, लास्टै नै आर्टहरू छन्। यता साइडमा नि भगवान् सीता हुनुहुन्छ, यहाँ अर्को पनि भगवान्को तस्बिर छ, यहाँ राम भगवान् हुनुहुन्छ। यो चाहिँ लक्ष्मण भगवान् होला नि, त्यस्तै लागिरहेको छ, लक्ष्मण भगवान् जस्तो हुनुहुन्छ है। त्यही हो, एकदम खतरा रमाइलो लाग्यो मलाई अयोध्या आएर, एकदम खतरै क्या, एकदम नेक्स्ट लेभल होइन, सोचेँ त मजा आयो। अनि मैले हिजो राति ट्रेन समाएको थिएँ नि त, हिजो बेलुका नि खाना खाएको छैन, राति पनि भोकै, बिहान पनि होइन ब्रस गरेर मुख धोएर नुहाएर अहिलेसम्म केही खाएको छैन क्या। अनि अब चाहिँ यसो देउतालाई ढोगेर अब चाहिँ केही खानु पऱ्यो, एकदम टायर्ड। यहाँ हेर्नु कस्तो राम्रो घाटको यसमा हो, क्या दामी छ होइन, म्यानेजमेन्ट पनि सब राम्रो छ, सोचेको भन्दा एकदम बेस्ट, दामी लाग्यो मलाई। त्यही नै हो ल, अब चाहिँ म मन्दिर गएपछि हजुरलाई त्यहीँ भेट्छु है त ल।
सब बता दे।
साथीहरू हामी चाहिँ राम मन्दिरभित्र छिर्छौँ होइन। अब चाहिँ केही छिनपछि हामी राम मन्दिरमा जान्छौँ। यस्तो गर्मी छ म बोल्न सकिरहेको छैन, लास्टै गर्मी भइरहेछ। यस्तो दामी दामी यहाँको ठाउँहरू देखिरहेको छु नि मैले होइन, आर्टहरू सब, मन्दिरहरू पनि नयाँ नयाँ, देउताहरू पनि सब नयाँ नयाँ होइन। तर बाइकको हर्न र गाडीको हर्नले गर्दा मैले बोले खासै तपाईँहरूले सुनिरहनु पनि भएको छैन होला। जुत्ता चप्पल राख्ने ठाउँ रहेछ। अनि जब जुत्ता चप्पल राखे चाहिँ यस्तो टोकन दिन्छन् होइन, यस्तो टोकन दिन्छन्। अनि उता चाहिँ मोबाइल र ब्यागहरू राख्ने ठाउँ रहेछ। त्यही हो, मन्दिर त लास्ट दामी छ, म यस्तो खुसी भइरहेको छु मन्दिर देखेर होइन, एकदम क्या नयाँ छ, यस्तो दामी मन्दिर छ। त्यही अब चाहिँ मोबाइल र ब्याग यहीँ राखिदिनुपर्छ पारिपट्टि, त्यसपछि म मन्दिरको दर्शन गरेर अनि तपाईँहरूसँग भेट्छु है त ल। Thank you. ए साथीहरू लास्ट गर्मी छ यो अयोध्यामा चाहिँ होइन, बाटोमा पानी छम्किरहेको थिएँ। अनि म चाहिँ भर्खरै राम मन्दिरभित्र गएँ। अनि त्यहाँ चाहिँ जुत्ताहरू एक साइडमा राख्ने, ब्यागहरू एक साइडमा राख्नु पर्ने रहेछ। अनि भित्र चाहिँ खाली क्यामेराहरू केही लानु नपाइने। अब चाहिँ म घर फर्किन लागेको त्यही रुटबाट, अयोध्याबाट वाराणसी हुँदै त्यसबाट रक्सौल हुँदै अनि त्यसपछि चाहिँ सिधै म धार्के नौबिसी निस्किन्छु। वाइल्ड गर्मी भइरहेछ होइन। अनि त्यस राम मन्दिर चाहिँ एकदम दामी रहेछ, खतरा बजेट पारेर पुरै खतरा बनाएर रहेछन् होइन, एकदम दामी लाग्यो मलाई चाहिँ होइन। अनि त्यही हो, हाम्रो स्वयम्भूतिर बनाउँछ नि कुदेर हो, त्यस्तै हिसाबको बनाएर चाहिँ एकदम दामी छ। अनि लास्ट गर्मी भयो, यहाँ बोल्न पनि सकिँदैन, टाउको पनि दुख्ने, अब मिनट मिनटमा हर्न बजाएर नि क्या, त्यो इन्डियामा हर्न बजाउने जस्तो खतम कुरा चाहिँ केही रहन्छ। अनि पान खाएर थुक्नेवाला, अनि त्यति दुइटा चाहिँ लास्ट दिमाग खराब भयो। त्यही हो, अब फेरि फेरि पनि अर्को भ्लगमा भेटौँला। भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, कमेन्ट गर्नु। अब चाहिँ ब्याक टु ब्याकमा आउँछु होइन। ल बाई बाई।